जनसङ्ख्यामा ठुला राष्ट्रहरू इरानको जनसङ्ख्या मलाई लाग्छ 14-15 करोड छ र इरान पनि जनसङ्ख्याको हिसाबले एकदमै ठुलो राष्ट्र हो। यही हाम्रो मित्र राष्ट्र भारतको जनसङ्ख्या 1 अरब 40 करोड छ र विश्वमा 32औं सातौं ठुलो चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रमा पर्छ भनेदेखि ती राष्ट्रहरूलाई हराउन सक्ने, पराजित गर्न सक्ने एउटै माध्यम नेपालको चाहिँ त्यो खेल हो। त्यो खेल पनि नेपालको राष्ट्रिय खेल भलिबल खेल हो। हामीले भलिबल खेलको इतिहासमा पहिलो पटक भारतको राष्ट्रिय महिला भलिबल टिमलाई लिगको प्रिलिमिनरी म्याचमा चाहिँ हराउन सफल भएका थियौँ। पाँचौँ सेटमा हामीले चाहिँ हाम्रो नेपालको राष्ट्रिय महिला भलिबल टिमले 15-13को अन्तरले चाहिँ पराजित गरेको थियो भनेदेखि अब खेल्ने इरानलाई सेमी फाइनलमा हामीले चाहिँ पाँचौँ सेटमा पराजित गरेर चाहिँ फाइनलमा आयो हाम्रो टिम। र हामीले चाहिँ इन्डियासँग, भारतसँग धेरै म्याचहरू खेल्यौँ तर कहिले पनि पराजित गर्न सकेका थिएनौँ। र फाइनलमा चाहिँ हामीले जो लिगमा भारतलाई पराजित गऱ्यौँ, अलिकता चाहिँ हाम्रो टिम चाहिँ ओभर एम्बिसियस हुनु पुग्यो। जित्दा जित्दै जित्दा जित्दै हामी चाहिँ पराजित हुनु पुग्यौँ। तर गरेर चाहिँ हाम्रो गुरुज्यूले चाहिँ यो मानव सेवा फाउन्डेसनको मार्फत हामी उपस्थित भएका छौँ। म नेपाल भलिबल सङ्घको अध्यक्षको हैसियतले तपाईँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भनेदेखि नेपाल
जय होस् ममतामय आमाको।
नेसन्स लिग पनि अर्को वर्ष काठमाडौँमै आयोजना गर्नेछ, नेपालमै आयोजना गर्नेछ र हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई 12 महिना प्रशिक्षणमा राखेर चाहिँ च्याम्पियन भएर तपाईँहरूलाई देखाउने प्रण गर्दै तपाईँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो। खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप गुरुज्यूले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ पुरस्कारको पनि घोषणा गरिदिनु भयो र पैसा ठुलो कुरा होइन साथीहरू, यत्रो ठुलो इज्जत, यत्रो चाहिँ तपाईँको श्रद्धालुहरूको माझमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिमले सम्मान पायो र हाम्रो टिमले सम्मान पायो, नेपाल भलिबलले सम्मान पायो, म गुरुज्यूलाई चाहिँ प्रणाम गर्न चाहन्छु।
यो टिका यही लाने हो।
र यति भन्दै अब यो चाहिँ मानव सेवा फाउन्डेसनले जुन यो काम सुरु गरेको छ, यो ऐतिहासिक काम हो र नेपाल भलिबल सङ्घले यो कार्यक्रममा सहभागी हुनको निम्ति अघि नै भनिसकेको छु। मैले त जिन्दगीमा यत्रो सम्मान पाएको थिइनँ, यो स्टेजमा उभिँदाखेरि पाएको गर्व गरिरहेको छु र यसमा नेपाल भलिबल सङ्घ पनि सजिलो हुन चाहन्छ, हामी पनि सजिलो हुन चाहन्छौँ र मानव सेवा फाउन्डेसनले जुन यो कार्य सुरु गरेको छ यसमा नेपाल भलिबल सङ्घले 55,500 प्रदान गर्न चाहन्छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु।
आमाको दोस्रो चोटि तुलादान गर्दै गरेको अवस्था हो। त्रिवेणी धाममा पहिलोचोटि, दोस्रो चोटि पशुपतिनाथ कोटी होममा।
धन्यवाद। जय श्री मानव सेवा फाउन्डेसन, जय श्री पशुपतिनाथ की जय हो।
जय होस्,
धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई हृदयबाट सम्मान छ। अर्को एउटा घोषणा, राष्ट्रिय पोसाक दिवस, झण्डा दिवस अभियान, राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, मूल प्रवक्ता कोटी होमका राजानन्द मान्डवे लगायत उहाँको टिमबाट, सौरभ भण्डारी, अनिरुद्ध र विमल सेना सहितको टिमबाट महिला भलिबल टिमलाई हौसला स्वरूप पुनः रु 51,000 पुरस्कारको घोषणा गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। विशेष सम्मान छ। अध्यक्षज्यूले भनेको जस्तै यो गर्वको विषय हो महाराजजीको यो हृदय उदारता र साँच्चीकै महाराजजीलाई यस्ता हरेक अभियानमा जुट्दाखेरि, हरेक अभियानमा जोडिँदाखेरि आफ्नो हृदय चौडा र छाती फराकिलो भएको अनुभूत गर्नुहुन्छ। रकम 5 लाख सामान्य होला, तर यो 5 लाखले पाँचौं अर्बहरूको मन जित्न सकोस् र सारा विश्व जगतको मन जित्न सकोस्। खेल जगतको क्षेत्रबाट शुभकामना दिन चाहन्छु।
जय होस् मेरो आमाको।
र यो बीचमा अब हाम्रा कलाकारहरू र हाम्रा अतिथिहरूको आगमन भइरहेको छ, तसर्थ यो कार्यक्रमलाई हामीले छिटो अगाडि बढाउनु पर्ने भएको हुँदा सम्पूर्ण खेलाडी टिमलाई म अग्रभागमा गएर एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको स्वदेश गीतमा सहभागी भइदिन निवेदन गर्छु र हाम्रो आदरणीय सरले र
जय होस् आमाको दोस्रो चोटिको तुलादान।
महासचिवज्यूबाट, रोशनजीबाट विशेष दुईवटा शब्द मात्रै आउँछ।
पशुपतिनाथ कोटी होममा पहिलोचोटि त्रिवेणी धाममा गरिएको थियो, दोस्रो चोटिको धाम भयो। अब भगवान्ले तेस्रो चोटि पनि जुराइदिउन्।
जय भलिबल।
जय होस्
श्री मानव सेवा फाउन्डेसन नेपालले आमन्त्रणा गरेका
आमाको। 84 पनि गर्न पायो, 100 वर्ष पुगेपछि 100 वर्षको पनि कार्यक्रम गर्न पायो।
त्यसबाट एउटा खिच्दै त जान्छु। एकछिन म उता जान्छु कि।
जय होस् आमाको आयु लामो होस्।
धेरै कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ।
जय होस्।
राष्ट्रभन्दा ठुलो कोही पनि छैन, राष्ट्रको गौरवभन्दा ठुलो केही कुरो छैन।
एउटा खिचिदिनु त है।
अन्तर्राष्ट्रिय जगतमा पनि भलिबलको झन्डाले हामीले अन्तर्राष्ट्रिय जगतमा चिनाउने प्रण गरेर बाँकी जीवन भलिबलको नाममा पनि लागेको यो नन प्रफिट अर्गनाइज भलिबल सङ्घ हो। र दस्तावेजमा जे लेखिए पनि पशुपतिनाथको प्राङ्गणमा मैले भन्न खोजेको, नेपालको दस्तावेजमा जे लेखिए पनि यो नेपाल हिन्दू राष्ट्र हो। जय पशुपतिनाथ, जय भलिबल।
धेरै धेरै सम्मान छ। अब हाम्रो भलिबल टिमको स्वागतका लागि नृत्यको कार्यक्रम अगाडि
एकछिन यता हेरिरहनु त आमा, यता हेर्नु है जिउ लाएर।
स्वागतार्थ त्यस पछाडि भने अगाडिको कर्म प्रारम्भ हुन्छ। लक्ष्मण मल्ल, सूर्यकुमारी मल्ल सपरिवार अत्यन्त आदरणीय, अत्यन्त धर्मप्रेमी, उपायुक्तले हृदय फराकिलो बनाएर
भिडियो हाम्रो माइली दिदी रे होइन, माइली दिदी भनेर चिन्ने माइली दिदी होइन,
बाबा लाउनु न।
माइली ए माइली।
आदरणीय लक्ष्मण मल्ल।